म हर्क साम्पाङजीले चलाएको श्रमदान अभियानप्रति एकदम सकारात्मक सोच भएको मान्छे हो। उहाँको कामहरूलाई हेरेको छु।
त्यस्तो सकारात्मक सोच भएको मान्छे आउनु पर्यो हो।
कमसेकम हर्क साम्पाङजीले त्रिभुवन विश्वविद्यालयको ठुला मान्छेहरूको कानमा नि त्यो खन्टो हुन्छ नि कोच्ने, अरू घुमाएर हेरेर कान जुन हेर्नुहोस् कति फाँडिदिएर सफा गरिदियो। यी दिमाग नभएका के भन्छ त्यहाँ नि त्यो आफ्नो जग्गामा अर्काले स्कुल बनाएर बसेको, अर्काले अतिक्रमण गरेको थाहा नपाउने युनिभर्सिटीको जग्गा हर्क साम्पाङले हेर्नु त बचाओ तिमीहरूको, म पनि साथ दिन्छु भन्ने लाग्यो। यस्तो नेता त देशमा आवश्यकता छ नि, आउन् नि त्यस्ता नेताहरू।
तपाईँ पश्चिमको एउटा तपाईँ खस अभियन्ता पनि हो। सर्वप्रथम तपाईँलाई अब यो हर्क साम्पाङको श्रम संस्कृति पार्टीमा स्वागत छ, आउनुहोस् तपाईँ।
धन्यवाद। म हर्क साम्पाङजीले चलाएको श्रमदान अभियानप्रति एकदम सकारात्मक सोच भएको मान्छे हो। उहाँको कामहरूलाई हेरेको छु।
त्यस्तो सकारात्मक सोच भएको मान्छे आउनु पर्यो हो।
होइन, म उहाँको त्यसै कसरी आउला यार, म पढे लेखेको जान्ने बुझ्ने, म अलिकति सचेत नागरिक हो यार। भिजन मिसन त्यो पार्टीको विधान हेर्नु पर्यो, पार्टीले लिएका अब्जेक्टिभ्सहरू के के छन् त्यो हेर्नु पर्यो नि। म 10+1 सङ्घीय सहअस्तित्ववाद राजनीतिक दर्शन बोकेको मान्छे, हर्क साम्पाङजीको श्रम संस्कृति पार्टीको त्यो बुझ्छु नि, बुझेपछि आउँला नि त राम्रो छ भने। त्यो नबुझिकन कहाँ त कहाँ जान्छ, तौडो मैला तेरा पछाडि दौडो भने जस्तो कागले कान लग्यो भन्दैमा कागको पछि दौडिने हो, कान थाम्ने हो।
भनेपछि आउनुहुन्छ तपाईँ हर्क साम्पाङको पार्टीमा?
हाम्रो विचार मत मिल्यो भने, सिद्धान्त मिल्यो भने उहाँले त्यो आउँछौँ। तर मैले सुनेअनुसार चाहिँ हर्क साम्पाङजीले खस भनेका छेत्री हुन्, बाहुन छेत्री एउटै हुन् भन्ने उहाँको बुझाइ छ। खस भनेको डिफ्रेन्ट हो, खस भनेको यो देशको खसान क्षेत्रको भूमिपुत्र हो, आदिवासी हो, मूलवासी हो, होइन जनजाति होइन है। खस आदिवासी हो भन्ने कुरा स्वीकार्नुहुन्छ, शोषित शासित उत्पीडित हो भन्ने कुरा स्वीकार्नु हो भने हामी अर्को साम्पाङजीलाई हजुर देखेकै छैन, कस्तो लाग्छ?
हर्क साम्पाङलाई कस्तो लाग्छ तपाईँलाई? हर्क साम्पाङ कस्तो लाग्छ तपाईँलाई
राम्रै लाग्छ, बाहिरको काम हेर्दा राम्रो लाग्छ।
उहाँको काम?
तर अलिकति उहाँको त्यो फेसबुके छ नि, अलिकति फेसबुक राजनीतिले उहाँलाई अलिकति हल्का महसुस, हल्का के भन्छ, हल्का गर्छ क्या त्यो। जस्तो बालेन शाहको स्ट्याटसले पनि बालेन शाहको वेट फितलो देखाउँछ नि, त्यस्तै हर्क साम्पाङजीको पनि स्ट्याटसहरूले अलिक त्यो छ। उहाँ नगरको पिता हो होइन, एउटा नगरको मेयर हुन्, राम्रो छ।
अब यहाँ किर्तिपुरको श्रमदानमा तपाईँ
यस्तो काम त उहाँको त यो त प्रशंसनीय काम नि, यो त साह्रै राम्रो सराहनीय काम हो, यसको त म कुनै विवादै गर्दैन।
किर्तिपुरको यो
यो तपाईँको यो भूमाफिया युनिभर्सिटी हो कि त्रिभुवन युनिभर्सिटी भने के हो यो? यो यत्रो युनिभर्सिटीको यत्रो जग्गा जमिन रहेछ, आफ्नो घर आँगन, आफ्नो कित्ताभित्रको, आफ्नो लाल पूर्जाभित्रको जग्गा कुर्न, रुङ्न, हेर्न, संरक्षण गर्न नसक्ने त्रिभुवन विश्वविद्यालयको व्यवस्थापन पक्षले कस्तो एजुकेसन दिएला कि नेपालमा कस्ता सिडिओ, कस्ता सेक्सन अफिसर, कस्ता इन्सपेक्टर, कस्ता लप्टन, कस्ता वकिलहरू जन्माउला, त्यो चाहिँ तिस लाग्छ। कमसेकम हर्क साम्पाङजीले त्रिभुवन विश्वविद्यालयको ठुला मान्छेहरूको कानमा नि त्यो खन्टो हुन्छ नि कोच्ने, अरू घुमाएर हेरेर कान जुन हेर्नुहोस् कति फाँडिदिएर सफा गरिदियो। यी दिमाग नभएका के भन्छ त्यहाँ नि त्यो आफ्नो जग्गामा अर्काले स्कुल बनाएर बसेको, अर्काले अतिक्रमण गरेको थाहा नपाउने युनिभर्सिटीको जग्गा हर्क साम्पाङले हेर्नु त बचाओ तिमीहरूको, म पनि साथ दिन्छु भन्ने लाग्यो। यस्तो नेता त देशमा आवश्यकता छ नि। हर्क साम्पाङजीसित कार्यकर्ता एकता गरौँला नि। उहाँ राईको छोरा, हाम्रो लिम्बूको नेता, राई लिम्बू भनेका इष्टमित्र हुन्, उहाँको दर्शन र हाम्रो दर्शन संयुक्त रूप लडौँ नि। हर्क साम्पाङजीको मान्छेको पकड भएको ठाउँमा त्यो श्रम शक्ति पार्टीबाट उम्मेदवार उठाउँ, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च लिम्बुवानको पावर भएको ठाउँमा त्यहाँबाट उठाउँ, मिलेर लडौँ नि हामी। यो आपसमा लडेका कारणले त आज चाहिँ नि देख्नु भएन अस्तिको 79को चुनावमा त्यो इलाममा के भयो,
अब यो श्रमदान तपाईँलाई मन पर्दछ, कस्तो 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 श्रमदान तपाईँलाई मन पर्दछ?
ढकियाको हालत, हजुर मुढाको हालत के भयो?
तपाईँ आफै पनि श्रमदान गर्नुभयो, कस्तो लाग्यो?
श्रमदान गर्ने हो। म एकै बजा जाने रहर थियो, आज तपाईँले त्यो दिन जुराइदिनु भयो, सर्वप्रथम तपाईँलाई धन्यवाद।
कस्तो लाग्छ श्रमदान भनेको मैले तपाईँलाई?
श्रमदान राम्रो लाग्छ, तर श्रमदान जनतालाई विकासको काममा श्रमदान गराएर श्रम गराउने, काम गराउने, सरकारी धन चाहिँ नेता र कर्मचारीहरूले लुटिरहने चाहिँ हुनु हुँदैन। फेरि त्यसको लागि अवसर उनीहरूलाई अवसर हुनु हुँदैन। यो टियुले यति जग्गा यो फाँडफुँड गर्नलाई, क्लियर गर्नलाई नेपाल सरकारसित 20 लाख माग्थ्यो, खर्च गर्थ्यो। यो हामीले गरिदिएपछि उनीहरूको आटो खाने बाटो टुट्यो नि त। अब र भोलि अर्कै बिल भरमा बनाएर उनीहरूले खान नपाउनु, नखाउनु यसरी। यस्तो पनि मैले मेरो अनुभवमा छ, यस्तो मैले धेरै देखेको छु। उहाँ श्रमदान भन्ने, श्रमदान गर भनेर पालिकाहरूले पठाउँछ, अनि भित्रभित्र हाजिरी लाउँदो रहेछ, अनि लास्टमा उनीहरूलाई पालिका ठाउँबाट दिनमजुरी रुपियाँ दिँदो रहेछ। त्यो पनि गलत हो। फेरि त्यो श्रमदान भनेपछि श्रमदानै गर्ने हो क्या, जति घन्टा हुन्छ जति दिन हुन्छ होइन।
यो ट्युबमा गरेको जुन श्रमदान छ नि, यो देख्नुभयो पुरा झोर झाडी छ। 2047 सालपछि यो चाहिँ कहिले सफा गरेको थिएन र यसपालि सफा गरियो, कस्तो लागिराखेको छ तपाईँले देख्दाखेरि?
यो त हर्क साम्पाङजीको पार्टीको महान कार्य हो नि। यसमा महावीर पुन अहिलेको शिक्षा मन्त्री हुनुहुन्छ, उहाँले यहाँभित्र हेर्नुहोस्, यहाँभित्र यत्रो जग्गा जमिन यस्तो छ है, टियुको जग्गा जग्गा भन्नु मन्त्रीले भन्नु पऱ्यो अरे, भिसी रजिस्ट्रार डिन के के भातमारा होला नि यो भित्र छैनन्।
उहाँले कोर्डिनेसन गरेको।
तिनले आफ्नो जग्गा जोगाउन सक्छ, यिनले आफ्नो त्रिभुवन युनिभर्सिटीको जग्गा, आफ्नो आँगन, आफ्नो खेल्ने मैदान जोगाउन सक्दैनन् भने यिनले विद्यार्थीहरूलाई ब्याचलर, मास्टर्स, पिएचडी पनि दिन्छ होइन यसले। अनि त्यस्तो डिग्री कस्तो त्यसलाई यार, यसले आफ्नो घर आँगन बचाउन नसक्नेले, त्यो त शङ्का लाग्यो नि हामीलाई त।
यहाँ श्रमदान भइरहँदाखेरि यो 39 दिनसम्म एक दिन पनि आएको छैन त।
एक दिन पनि आएन अरे उसैको फिल्ड। उसलाई के भयो थाहा छ तपाईँलाई? म यिनीहरूको मनको कुरा, यो गोर्खाली नेपाली हुन् नि, बाहुन छेत्री छन् त्यहाँ, तिनीहरूको के होला कि कठैबाट घात बर्बाद पारे चोरहरूले भन्ला, हामी सरकारबाट रुपियाँ निकास गरेर, बजेट निकास गरेर लेबर लगाएर गर्थ्यौँ। जस्तो दिनमा 50 जनाले काम गरिरहेको छ भने 75 हाजिर देखाउने, 7 दिन काम 15 दिन काम गरिरहेको छ भने 25 दिन काम गरेर देखाएर हाजिर मिलाएर अलिअलि लेबरलाई दिन्थ्यौँ, आफ्नो पनि हात चिल्लो हुन्थ्यो, सब बर्बाद गर्यो भनेर हर्क साम्पाङ र कम्पनी अब आजदेखि मलाई पनि गाली गर्छन् तिनीहरूले।
ए
यो त नेपाली प्रवृत्ति, यो त यिनीहरूको त उनीहरूको त त्यो आउने बाटो ब्रेक भयो, यसले गर्दा ब्रेक भयो।
ब्रेक पो भयो यसले श्रमदानले।
सरकारसित पैसा लिन्थे यिनीहरूले त, पैसा लिन्थे अनि लेबर लाउँथे, उता पनि अलिकति लेबरलाई पनि हुन्थ्यो, आफ्नो पनि अलिकति हात चिल्लो हुन्थ्यो नि त। म के भन्छ, म काट्नेको हात चिल्लो हुन्छ भन्छ नि, चिल्लो हुन्थ्यो। यो गरेर पनि आउँदैन, देखिया छैन होला। अहिले सुन्नु भएन जनताको मुखबाट, एकजना आएको छैन रे यहाँ हेर्न। यिनले त यहाँ युनिभर्सिटी छ भने विद्यार्थीलाई श्रमदानमा समावेश गर्नुपर्छ पर्दैन?
क्लास त्यहीँ छ, फेरि क्लास त्यहीँ छ, त्यो प्रिन्सिपलको रुम त्यही हो।
विद्यार्थीहरूलाई आधा घन्टा हिँड हो।
एक मिनटमा पनि, एक मिनट पनि लाग्दैन।
गाउँघरका स्कुलहरूमा देखिन्छ महावीहरूले, उच्च महावीहरूले, प्राविहरूले स्कुल कम्पाउन्ड सरसफा गरेर आउँछ, केटाकेटीलाई सिस्नो झारी फडाउँछ सानो सानो के। यहाँ यत्रो महाअभियान चलिरहेछ त्रिभुवन युनिभर्सिटीले। यो त हेर्नुहोस् काठमाडौँका कलेजहरू युनिभर्सिटी एक एक घन्टा बाबु ल आधा आधा घन्टाभन्दा विद्यार्थीले रमाई रमाई काट्छन्, हेल्प गर्छन् गर्दैनन्। तर उनीहरूको त्यो होइन के, उनीहरूले चाहिँ यो त कमाइ खाने भाँडो थियो नि त, अब यो त उनीहरूको कमाइ त टुट्यो त। यो त कहाँ नेपालमा त रुपियाँ त नचाहिने ठाउँमा फालाफाल रुपियाँ छन्, चाहिने ठाउँमा बजेटै छैन कि देशमा।
होइन, यो राजनीतिक कारणले पनि उनीहरू नआएको भन्छन् नि त फेरि।
होइन, राजनीतिक कारण, एकदम राजनीतिक कारण, आर्थिक कारण, अनि नैतिक पनि। भने ठुलाबडा भए टाई सुट ला होलान्, कहाँ झाडीमा त्यो फोहोर फाल्न आउँछन् उनीहरू, यहाँ टाई सुट लगाएको होला नि त्यहाँ जानु न।
भनेपछि टाइसुट लगाएको कारणखेरि नआउने।
अनि त्यहाँभित्र जाने हो भने
अनि यहाँ 6000 विद्यार्थी छन् रे, 65 500 त स्टाफ छन् रे यहाँ।
ती आउनु पर्दैन त एक घन्टा। यदि intention they are positive person, त्यहाँ आउनु सक्थ्यो नि त, एक दिन श्रमदान गर्न सक्दैन एक घन्टा आउँदैनन् के। तपाईँ भनिहाल्यो नि यो अभियानले त यिनीहरूको त आटो खाने बाटो टुट्यो के, यत्रो पैसा आउँथ्यो नि त, त्यो पो टाढा पऱ्यो होला।
ए
त्यो अर्को इन्टेन्सन त्यस्तै छ कि। तपाईँ नेपालमै पढ्या होला, त्यहाँ कहिले माइग्रेसन साइग्रेसन केही निकाल्नु जान्ला, त्यहाँका टोइलेट हेर्नुहोस्, महापिनास लागेको रोग त्यहाँ पिसाब फेर्न गयो भने त्यो पिनास राम्रो हुन्छ हेर्नुहोस्, त्यति फोहोर छ युनिभर्सिटीभित्र, गजा गुल्टे सब फोहोरै फोहोर। त्यो आँगनमा भएको त्यो चटपटे खाएको, त्यो समोसा खाएको पेपर त उनीहरूले सफा गर्दैनन् भने झाडीमा आउँछन्। यी त सम्भ्रान्त वर्ग भन्छ, पुँजीपति होइन, सम्भ्रान्त वर्गहरूले हरूको क्याप्चरमा रहेको कुरा हो।